नमस्कार साथीहरू, आज म तपाईहरुलाई अनलाइन मोबाइलबाट अर्थात् ल्यापटपदेखि घरमै बसेर कसरी प्यान नम्बर बनाउन पाना नम्बर बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। सुरुमा IRD search गर्नुहोला। IRD search गर्नुहोला। गुगल क्रोम ब्राउजरमा गएर IRD search गर्नुभयो भने आन्तरिक राजस्व विभागको वेबसाइटमा क्लिक गर्नुहोला। त्यसपश्चात अलि तल स्क्रोल गरेर करदाता पोर्टल भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। करदाता पोर्टलको जस्तै यहाँ बायाँ साइडतिर देखाइरहेको छ रजिस्ट्रेसन प्यान भ्याट भनेको छ, यसको प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपश्चात तपाईको एप्लिकेसन फर रजिस्ट्रेसन भनेको छ, त्यसमा क्लिक गर्नुहोला। यहाँ तपाईहरुले आफ्नो इन्फर्मेसन राख्नुपर्ने हुन्छ। एउटा युजर नेम क्रिएट गर्नुहोला, त्यसपछि पासवर्ड अलि स्ट्रङ खाले राख्नुहोला र त्यही पासवर्ड पुनः टाइप गर्नुहोला र मोबाइल नम्बर आफ्नो प्रयोग गर्ने राख्नुहोला। त्यसपछि जिमेल राख्नुहोला। त्यसपश्चात चाहिँ तपाईहरुले IRO choose गर्नुपर्ने हुन्छ। IRO आन्तरिक राजस्व कार्यालय चाहिँ कुन कहाँ नजिक पर्छ त्यहीँ दर्ता गर्नुहोला। तपाईले हाम्रो चाहिँ यहाँ जुम्ला दर्ता नजिक पर्छ, मैले जुम्ला सिलेक्ट गरेँ। त्यस पश्चात चाहिँ ओकेमा क्लिक गरिदिनु होला। यो सबमिसन नम्बर, युजर नेम, पासवर्ड र सबमिसन नम्बर सुरक्षित राख्नुहोला, पछि तपाईहरुलाई काम लाग्नेछ। र त्यस पश्चात चाहिँ तपाईहरुले यहाँ देखिएको कन्टिन्यू बटनमा चाहिँ क्लिक गर्नुहोला।
युजर नेम, सबमिसन नम्बर, पासवर्ड चाहिँ गरेर राख्नुहोला। त्यसपश्चात चाहिँ तपाईँहरूले अब कन्टिन्यूमा क्लिक गर्नुहोला।
सबमिसन गरिसक्नुभयो भने यहाँ आफ्नो चाहिँ डिटेल भर्नुपर्ने हुन्छ। यहाँ देवनागरी लिपिमा अगाडि नाम लेख्नुहोला, त्यसपछि अङ्ग्रेजीमा नाम लेख्नुहोला, त्यसपछि विक्रम सम्वतमा चाहिँ अब जन्ममिति, त्यसपछि लिङ्ग चुज गर्नुहोला, महिला पुरुष के छ, नेपाल परेन, बासिन्दा रेसिस्टेन्ट चाहिँ अब यहाँ क्लिक गरेर रेसिस्टेन्ट चाहिँ गर्नु, बासिन्दा क्लिक गर्नुहोला। त्यसपछि ब्राउज गरेर चाहिँ फोटोको छेउमा चाहिँ ब्राउज गरेर आफ्नो फोटो क्लिक गर्नुहोला, फोटो चाहिँ अपलोड गर्नुहोला। त्यसपछि अब कुन चाहिँ प्रमाणपत्र राख्नुहुन्छ त्यसमा चाहिँ कागजातको प्रकार नागरिकतामा छ भने नागरिकतामा क्लिक गरेर चाहिँ यसरी गर्नुहोला। मैले नागरिकता अपलोड गरिसकेको छु, यहाँ डिटेल छ। यसरी यहाँ परिचय पत्र नम्बर, जारी गर्ने कार्यालय, जारी गर्ने कार्यालयको स्थान, जारी गर्नेको मिति, त्यसपछि यहाँ ब्राउज गरेर तपाईको त्यसको फोटो अपलोड गर्नुहोला र ओके थिच्नुहोला। त्यसपछि अपलोड हुनेछ। र त्यसपश्चात तपाईको यहाँ पारिवारिक विवरण भर्नुपर्ने हुन्छ। परिवारको विवरण यहाँबाट सिलेक्ट गर्नुहोला। बाबु आमाको चाहिँ अनिवार्य हुनेछ, बाबु आमाको चाहिँ अनिवार्य भर्नुहोला। एकपटक बाबु गरेर बाबुको नाम राख्नुहोला, दोस्रो पटक चाहिँ आमाको राख्नुहोला र त्यसपछि याडमा क्लिक गरिदिनु भयो भने यहाँ राखेर एड गरिदिनु भयो भने यहाँ जस्तै दुई यसमा नाम राखेर एड गर्नुभयो भने त एड हुनेछ। त्यो बाबु आमाको चाहिँ अनिवार्य हुनेछ। बाबु आमाको विवरण पश्चात तपाईको यहाँ एड्रेस ठेगाना भर्नुहोला। जो नागरिकतामा भएको चाहिँ यो स्थायी ठेगाना भर्नुहोला। यहाँ स्थायी ठेगाना नागरिकताको भरिसकेपछि तपाईको अब स्थायी ठेगाना र अस्थायी ठेगाना बसोबास गरेको ठेगाना एउटै छ भने एउटै भर्नुहोला। सेम एज स्थायी ठेगानामा यहाँ टिक लगाइदिनु होला, होइन भने भर्नुहोला। र त्यसपछि तपाईको पत्रचार गर्ने ठेगाना कुन चाहिँ हो, पत्रचार गर्ने ठेगाना पनि भर्नुहोला। र बैंक विवरण चाहिँ भर्नु पर्दैन, बैंक इन्फर्मेसन चाहिँ पर्दैन, नभर्नुहोला, यो अप्सनल हुनेछ। अनि त्यसपछि स्थायी ठेगाना भनेको छ, स्थायी ठेगाना एड्रेस टाइप स्थायी ठेगाना भइहाल्यो। त्यसपछि SMS र तपाईको इमेल एड्रेस चाहिँ दुईटै ठाउँमा क्लिक गर्नुहोला। त्यो गर्नुभयो भने तपाईले हुनेछ। र फर्म अब रेडी भइसकेको छ। रेडी भइसकेपछि यहाँ तपाईले सबमिट बटनमा क्लिक गरिदिनु होला। यहाँ लेखेको छ एकपटक सबमिट गरिसकेपछि अर्को पटक विवरण परिवर्तन गर्न पाइने छैन, के तपाईँ सबमिट गर्न चाहनुहुन्छ? विवरण चाहिँ राम्रोसँग हेरेर सबमिट गर्नुहोला। यहाँ चाहिँ म सबमिट गरिदिन्छु। सबमिट, यहाँ सेभ सक्सेसफुल्ली भनेको छ। अब चाहिँ तपाईँ ओके गरेर यसको तपाईँ प्रिन्ट निकाल्न पनि सक्नुहुन्छ। यसमा क्लिक गरेर प्रिन्ट निकाल्न सक्नुहुन्छ। यस तपाईँले भरेको त्यो चाहिँ प्रिन्ट निकालौँ हामीले। ल ठिक छ। यसरी चाहिँ अब त्यसपछि यो डाउनलोड गरेर राख्न सक्नुहुनेछ।
अब यो इन्फर्मेसनबाट तपाईले प्यान नम्बर चाहनुभयो भने आन्तरिक राजस्व कार्यालयलेमा गएर ल्याउन पनि सक्नुहुनेछ र तपाईको प्यान नम्बर, मोबाइल नम्बर र इमेलमा चाहिँ तपाईलाई आन्तरिक राजस्व कार्यालयले पठाइदिनेछ।
आन्तरिक राजस्व विभागले चाहिँ कन्फर्म गरिसकेपछि तपाईँको मोबाइल र उमा चाहिँ तपाईँको प्यान नम्बर आउनेछ।
त्यही प्यान नम्बर तपाईहरुले जुनसुकै ठाउँमा काम गर्न सक्नुहुनेछ। च्यानललाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला।
त्यो प्यान नम्बरबाट तपाईँले
यस्तै यस्तै नयाँ जानकारीको लागि तपाईहरुलाई गरिरहनेछ यो च्यानलबाट।
गर्न सक्नुहुनेछ।